हेलो साथीहरू, हामी चाहिँ ड्युटी सकेर अहिले मार्केटतिर सपिङ गर्न आएको। ल भाइ हेलो भनिदिनु। अब हाम्रो चाहिँ यहाँ चाहिँ कुरा मात्रै भइरहेछ है।
Hello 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 hello.
खोइ त चिकन नलिने?
महँगो छ त यार।
कति छ? 19।
कुन त्यो फ्राई गर्नेवाला लैजाऊँ त्यहाँ दाल पकाएर
यो 19 रुपियाँ छ। कुन कहाँ छ?
यही ल खै 1319।
कहाँ छ फ्राई गर्ने? खोइ त कहाँ छ त फ्राई गर्ने भनेको?
त्यही फरक हो।
त्यो मसलाहरू मोलेको। साथीहरू हामी चाहिँ चिकन हेर्दैछौँ है अहिले,
एउटा लग्नु त यही
हेर्दै गर्नु होला। एउटा हालौँ न ल।
लैजाउँ एउटा भइहाल्छ।
कसले खानुभएको छ यो खालको चिकन चाहिँ भन्नु होला है साथीहरू, कता कताबाट हेर्नुहुन्छ है त। ल यस्तै छ हौ परदेशमा, आइसभित्र राखेको हुन्छ होइन, फ्रेस त त्यस्तै हो। अहिले चाहिँ यति लियो हामीहरूले चाहिँ, हल्का सब्जीहरू सकेर लिन आएको। यस्तो छ मार्केट चाहिँ। हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ, भाइ र म चाहिँ ड्युटी सकेर, नाइट सिफ्ट ड्युटी सकेर अहिले हल्का सपिङ गर्न मार्केटतिर छु है त साथीहरू। चामल अफरै छैन, के गर्ने, 96 छ यो साथीहरू।
चामल ठिकै छ, यो अफर थियो होला यार।
चामल पनि सकेर चामल पनि लिन आएको। अफर ठ्याक्कै आज अफर सकेको दिन परेछ कि, अनि त्यही भएर के गर्ने के गर्ने भयो। भरे मात्रै अफर लाग्छ भन्छ, अफर नलागेको बेलामा त अनि पैसा धेरै पर्छ, के गर्ने हो। हामीलाई जस्तो कसलाई भइरहेको छ साथीहरू भन्नु होला है। यसरी ड्युटी गरेर फेरि रासन पानी मार्केटमा गएर लिएर फेरि रुममा लगेर पकाइवरी खानुपर्ने भन्नु होला है साथीहरू।
मलाई त्यहाँ 42
ल अब यो चाहिँ चामलको गोदाममा आएको। यहाँ त 48 छ त यो पनि, बरु बकलामा सस्तो छ होइन, बकलामा बरु 42 छ होइन। के गर्ने हो, नलैजाउँ पनि नहुने, लैजाउँ पनि नहुने, के गर्ने के गर्ने। अवकाश खै त, अवकाश चामल छैन। यस्तै छ साथीहरू, के गर्ने। अहिलेलाई 5 केजी मात्रै लैजाउँ क्या, 5 केजी।
कुन चामल लग्नु त?
यो त कस्तो हो यो, अवकाश हो कि भनेको होइन जस्तो।
त्यो त होइन,
उठाउँ अब एउटा, के गर्ने, कि रोटी खाने भरे भोलितिर लिँदा आउला।
आज रोटी खानु है।
फेरि के सुट्टोले के भन्ने हो,
के भन्नु,
बरु बकलवाला लैजाउँ है।
कस्तो लौका छ बकालो त कहाँ।
अरू के छ सामान? मैले नर्मल चिजहरू त सबै लियो, चाहिने चाहिने इम्पोर्टेन्ट चिजहरू चाहिँ होइन। अब के गर्ने हो, एउटा फेरि भने होइन, भाँडो मोल्ने पनि चाहियो भन्छ, फेरि के गर्ने हो, कता हो फेरि, फेरिको मकान कता हो? यता रहेछ जेन्टो सेन्टो के के हो। यस्तो छ है हजुर मार्केट। यो चाहिँ हामी हाइपर पान्डा भन्ने मार्केटभित्र छु।
आज यो पनि अफर थियो कि पनि 12 रुपियाँ छ यार।
ओ my God,
सानो छ सबै सानो, कस्तो भनेको यही हो 12 रुपियाँ 13 रुपियाँ।
त्यो पनि 13 रियल छ,
तर त अस्ति अफरमा यो आएको थियो यार, मैले लगेँ
यो पनि त्यही हो
के राम्रो भन्ने
13 रियलै। मलाई त त्यो लेमनवाला ठिक लाग्छ।
पान्डा अस्ति यही लगेको
यो लैजाउँ त, यो भोल्युम रहेछ त, यो
यो पनि त्यस्तै होइन,
भाँडो मोल्नु त हो नि।
भाडा उही हो प्राइस त सेम हो। यो
त्यो राम्रो लाग्यो,
अस्ति लगेको यही हो कि
त्यही त राम्रो लाग्यो भने जुन भयो नि एउटा बोक्नु ल, जुन बोक्यो नि के अब, जुन लग्यो नि भाँडो सफा गर्नु त अब।
राम्रै छ कि यो।
अरू के छ त अहिलेलाई? चामल लिएन, अब यति नै होला।
चामल मलाई भातहरू खाने
अरू के छ मैले लिनुपर्ने? हेर्नु त। सामान लिन आएको साथीहरू, के गर्ने, अफर नभएर तनाव छ होइन। अनि त्यही भएर हामीले चाहिँ मेन अलिअलि मात्रै ल्याएको छ अहिलेलाई। अब भरेबाट अफर लाग्छ भनिरहेको छ यहाँ चाहिँ पान्डामा। अब हेरौँ होइन, यस्तो छ पान्डाभित्र चाहिँ। अब हजुरहरूलाई पनि थाहा होला पान्डा भनेको, पान्डा मार्केट। पान्डा इन्टरनेसनल हो कि यहीँ मात्रै हो,
यहीँ मात्रै हो साउदीमा,
अरू कन्ट्रीहरूमा छ कि छैन होइन।
यहीँ मात्रै हो।
साउदीमा चाहिँ पान्डा भनेको चाहिँ एकदम फेमस छ है साथीहरू। त्यही भएर ल अब के लिनु छ त? के दही खाने भने के
चामल त लैजान्छु
दही लाने हो लेमन?
लेमनहरू ल्याउने भए ल्याउनु भन्दै थियो, खोइ कता हो फेरि। अब के गर्ने हजुर, भैँसी धुन
के गर्ने त? उठाउने हो?
एउटा 5 केजीको उठाउने कि भनेको, उठायो भने म त्यो दही हेरेर आउँछु कि। दुनो भैँसी नभए नि यहाँ चाहिँ यस्तो खालको होइन अलमराई, यहाँ चाहिँ अलमराई कम्पनी चाहिँ एकदम फेमस छ है। त्यही भएर हामी चाहिँ एउटा दही लगेर जानु पर्यो। लेमन कुन चाहिँ लाने, सानोमा लाने ठुलोमा लाने?
सानो त्यही लग्यो।
त्यो 6 रुपियाँ, यो 11 रुपियाँ रहेछ। ठुलो लग्यो भने अलि धेरै टिक्थ्यो होला।
ठुलो लगाउने त
कति रहेछ यो हेरौँ न, एमएल 1 लिटर, यो कति हो 2 लिटर, 6 रियाल 11 रियाल, 1 रुपियाँको डिफ्रेन्स त छ।
त्यो त
1 रुपियाँको फरक रहेछ। यो कति डेट पनि हेर्नु पऱ्यो नि त साथीहरू। हामीले मार्केटमा चाहिँ जुनसुकै सामानहरू किन्दाखेरि चाहिँ तपाईँहरूले ध्यान राख्नुपर्ने कुरो चाहिँ एउटा डेट चाहिँ अनिवार्य हेर्नु होला है। कतिपय सामानहरू चाहिँ डेट एक्सपायर भइरहेको हुन्छ, त्यही भएर खानेकुराहरू किन्दाखेरि चाहिँ एकदम ध्यान दिनुपर्छ है। तपाईँहरूले के के गर्नुभएको छ? अब कुनै बेला चाहिँ हतार भएको बेलामा हामीले डेट नहेरिकन फ्याट्ट किनेर खाइरहेको हुन्छ कि यादै नगरिकन। त्यही भएर आफ्नो हेल्थको चाहिँ एकदम केयर गर्नु होला। ल भिडियो खै छोटो बनाउने भनेको यो त लामै भयो कि त हाम्रो त। ल भाइ भयो होइन,
चामल लगाउनु लैजाउँ।
अब चामल हेर्ने, चामल हेर्ने होइन, एउटा उठाइहालौँ, अब काम छैन। अब के गर्ने, अब फेरि फेरि आउन त्यस्तै हो होइन। अब 11-12 घन्टा ड्युटी गर्नुपर्छ, ड्युटी गरेर फेरि त्यही लाने अघिकै हुन्छ। ल ड्युटी गरेर फेरि यसरी मार्केटतिर दौडिनुपर्छ साथीहरू, सामानहरू सकेको हुन्छ, पछि टाइम मिल्दैन। ल यो चामल चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई? हामीले चाहिँ सधैँ यही चामल खाने गर्छु होइन। यो चामल चाहिँ एकदम राम्रो लाग्छ कि, राम्रो पनि हुन्छ, तपाईँहरूले पनि भन्नु होला है त। ल धेरै नलाने अहिलेलाई टेम्पोररी 5 केजी, 5 केजीलाई 48 रियाल छ यहाँ, हेर्नु होला साथीहरू। नेपालको लगभग 1500-1600 कति पर्छ नेपालको पैसा यति 5 केजी चामललाई। ल अब लागौँ, बाटो खोजौँ न साथीहरू। यति भयो सामान। हामी चाहिँ दुईजना दाजुभाइ ड्युटी सकेर सामान लिन आएको, अनि त्यही भएर अब चाहिँ आजलाई यति मात्रै इम्पोर्टेन्ट चिजहरू मात्रै लियो। अब चाहिँ हामी चाहिँ क्यासियरतिर जान्छौँ है त। अब क्यासियरतिर जान्छु, पेमेन्ट गर्छु, अनि रुममा जाने, खाना बनाउनु पर्यो, नुहाउन पर्यो, गाह्रो छ नि हजुर, परदेशी जिन्दगी यस्तै छ, के गर्ने। यस्तो हावा पारामा हिँडिरहेको छु। ए भाइ आउनु है, कता हो भाइ? पछाडि आउँदै हुनुहुन्छ। ल छिटो आउनु, छिटो छिटो आउनु ल, सोलो मोसन दिएँ। ल भाइ पछि पछि आउँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्यौँ भन्दै आजलाई चाहिँ यति नै भन्न चाहन्छु है त साथीहरू। अब यति छोटो भिडियो भनेको लामै भएछ, 8-9 मिनट जतिको। क्यासियर त रहेछ। ल अहिलेलाई यति नै है त। ल बाई बाई साथीहरू।